दर्शकवृन्द नमस्कार। अहिले तपाईँ सुनकोश टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट कार्यक्रम एफएनएफ टाइम यानि कि फ्यामिलीज एन्ड फ्रेन्ड्स टाइम हेर्दै हुनुहुन्छ। यो कार्यक्रमलाई सपोर्ट गर्नुभएको छ हाम्रा मोर्गेज ब्रोकर आदरणीय दाई अमर राज आचार्यज्यूलाई, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म समय समयमा हाम्रै समाजभित्रका विभिन्न विषयवस्तुलाई लिएर कार्यक्रमहरू तयार गर्ने गर्छु। आज पनि मैले यस्तै एउटा विषयलाई लिएर कार्यक्रम तयार गरेको छु। उक्त कार्यक्रम तपाईँहरूलाई देखाउनुभन्दा अगाडि म तपाईँहरू सबैलाई, हाम्रा दर्शकहरूलाई, म र मेरो टिमको तर्फबाट भर्खरै सकिएको बडा दशैं र आउँदै गरेको तिहार अनि छठ पर्वको यहाँहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा मैले नेपालबाट अष्ट्रेलिया आउनुभएका दुईजना बुवाहरू, जो चाहिँ अस्ट्रेलियामा रहेका आफ्ना छोरा बुहारी नाता नातिनासँग दशै तिहार सँगै मनाउन आउनुभएको छ, उहाँहरूको यात्राको कुरा, उहाँहरूले यहाँ दशैं मनाउँदा लिनुभएको अनुभवको कुरा अनि त्यसै सेरोफेरोमा रहेर कार्यक्रम तयार गरेको छु। म तपाईँलाई उक्त कार्यक्रम देखाउन गइरहेको छु।
धन्यवाद भाइलाई, दिनेश भाइलाई। यो कार्यक्रम गरेकोमा म धेरै खुसी छु। मेरो जन्म भन्ने हो भने 1963 साल वैशाख 17 गते भएको हो। मेरो जन्म पान्थर जिल्ला भएको हो। म अहिले झापामा मेरो कर्मथलो बनाएर बसेको छु र काठमाडौँमा पनि काँडाघारीमा मेरा छोरा साइलाको घर भएको हुनाले त्यहाँ आएँ। त्यहाँबाट अनिखेरि यहाँ मेरो नाति पुष्कर भन्ने मेरो नाति थियो यहाँ अस्ट्रेलियामा, अनि त्यही नातिलाई भेट्न आएको कार्यक्रममा यहाँका केही मित्रहरूसँग भेटघाट भयो। दशैं बडा भव्य साथका साथ मनाइयो।
म ध्रुव सिमखडा, धादिङ गुम्दी मेरो बसोबास स्थल र म स्थानीय विद्यालय तामाङखर्क माध्यमिक विद्यालयमा अध्यापन गराउने काम गर्छु र अहिले यतिखेर मेरो छोरो प्रकाश सिमखडा र बुहारी इन्दिरा अस्ट्रेलियामा भएको हुनाले दशैं मान्नको लागि साथमै दशैं मान्ने योजनाले म अस्ट्रेलिया आइरहेको छु र रमाइलोसँग अस्ट्रेलियाको वातावरणमा घुलमिल हुँदैछु।
बुवा, तपाईँ विदेश पहिलोचोटि आउनुभएको हो? कस्तो, तपाईँ पहिला कुनै विदेशी यात्रा गर्नुभएको थियो कि कस्तो, थोरै बताइदिनुहोस् न तपाईँको।
यो अस्ट्रेलियाको लागि प्रथम नै हो, पहिल्यै हो, तर म दुबई पनि गएको हुँ।
हजुर
दुबईको पनि त्यहाँको विकास देख्दाखेरि त्यस्तो खालको व्यवहार सबैले गरे हुन्थ्यो नेपालमा जस्तो कल्पना आयो। यहाँ अस्ट्रेलियामा आउँदा त झन् 3-4 लाइनका गाडीको दौडान, यहाँका मान्छेको रहनसहन, नेपालबाट खुसी मनाउन आएका दुःख पीडाले आएका जस्तासुकै भए पनि अति सुखले बसेको अनुभव भयो र दशैं पनि भव्य साथका साथ मान्न पाइयो। मलाई झापैमा छु जस्तो पारे भयो। यहाँका इष्टमित्र कुलकुटुम्बले बडा खुसी छु र दिनेश भाइको कार्यक्रम फल्दै जाओस् फुल्दै जाओस् भन्ने कामना पनि गर्छु। मेरा कथा कहानी भन्नु हो भने त 3 दिनमा पनि सकिँदैनन्, एउटा सिनेमै बन्छ मेरा जीवनकालका कुरा गर्नु हो भने।
हुन्छ बुवा, म तपाईँलाई त्यो पनि केहीसम्म सोध्छु। म एकछिन हाम्रो बुवासँग जान्छु। तपाईँको चाहिँ विदेश यात्रा पहिलोचोटि हो कि के कस्तो हो, थोरै त्यहाँबाट सुरु गरौँ न।
हजुर, म पेसाले शिक्षक हुँ र पेसाको व्यस्तताले पनि म धेरै विदेश यात्रा गर्ने मेरो अनुकूलता मिलेको थिएन। अहिले यो दशैंको बिदा र दशै तिहारको अवस्थामा विद्यालयको पठन पाठनमा केही हल्का हुने अवस्था भएको हुनाले अहिले पहिलोचोटि नै यहाँ छोरा बुहारीसँग दशैं मान्ने क्रममा र भेटघाटकै क्रममा म पहिलोचोटि यो अस्ट्रेलिया अथवा विदेश यात्रा चाहिँ पहिलोचोटि गर्दैछु।
तपाईँहरू दुवैजनाको पहिलोचोटि विदेशमा अस्ट्रेलियामा आउनुभएको छ अनि दुईजनाले भेट गर्नुभएको छ एउटा मौका मिलेर, कस्तो लागिरहेको छ तपाईँलाई?
सोचेभन्दा केही भिन्न, तर बहुत रोमाञ्चक, बहुत आनन्ददायक बन्न पुगेको छ। विशेषतः म आन्तरिक उडानबाट, स्वदेशभित्र त आन्तरिक उडानमा त दुई चार ठाउँमा घुमेँ, तर बोइङमा आउँदा जुन यात्राको क्रममा मैले चाइना हुँदै आउने क्रममा मैले जुन किसिमको भौगोलिक अवस्थाको कल्पना गरेको थिएँ तिब्बतको, त्योभन्दा फरक दृश्य देख्न पाउँदा यो मेरो असाध्यै रमाइलो क्षणको अनुभूति भयो। र लासा एयरलाइन्स एयरपोर्टमा केही समय हामी रोक्यौँ, त्यसपछि छेन्जु एयरलाइन्समा आइपुग्दा लगभग रात परेको हुनाले त्यहाँको गतिविधि धेरै जान्न पाइएन। तर राति नै बोइङको उडान राति नै भएको हुनाले र आकाशबाट हेर्दा र त्यहाँको सामान्य आकाशबाट हेर्दा देखिने उज्यालो गतिविधिले पनि चिनको उन्नति चाहिँ केही अनुभूति भयो जो सुनेको थिएँ, सुने अनुसारको केही अनुभूति लिन सकेँ भने उज्यालो भइसकेपछि समुद्र माथिको प्लेनको उडान, त्यसपछि मैले भूगोल एटलसमा हेर्दा र म सामान्य मेरो जानकारी अनुसार अस्ट्रेलियाको डिजर्ट एरिया र एग्रिकल्चर एरिया अनि रेसिडेन्टल एरिया सबैलाई निहालेर हेर्न पाउँदा साँच्चै अस्ट्रेलियाको भूगोल धेरै बारेमा म आफूलाई जानकारी भएको जस्तो असाध्यै अनुभूत भइरहेको छ। त्यसबाट अस्ट्रेलियाको बारेमा धेरै ज्ञान, भौगोलिक ज्ञान चाहिँ हासिल गरेको हो कि जस्तो अनुभव भने भइरहेको छ।
बुवा, तपाईँलाई चाहिँ त्यो प्लेनमा चढेर अब म अस्ट्रेलिया लागेँ भन्दा कस्तो अनुभूति भइरहेको थियो?
अब यो कसरी बस्ने कसरी हिँड्ने भन्ने कुरामा त्यति जानकारी नभएको हुनाले झन्डै झन्डै कसो गर्ने के गर्ने भन्ने आपत जस्तो थियो। तर सहयोग गर्ने मान्छे केही हदमा पाएँ। अलिकति हिन्दी बोल्ने हुनाले एकजना हिन्दी बोल्ने खालको मान्छेलाई धेरै बेर 2 घन्टादेखि ती मान्छे मेरै छेउमा थिए, तर मलाई बोल्न गाह्रो गाह्रो भइरहेको थियो। तर साह्रै अभर परेपछि तपाईँ हिन्दी बोल्नु जुन हिन्दी समझते हैं भनेर मैले भने, उहाँले हाँ भनेपछि अनि मैले खानेकुराहरू के के जाति माग्न उहाँलाई नै लगाएँ। त्यस्तो भनौँ न अब के के जाति खानेकुरा फालफुल माग्न लगाएर खाएँ। दुःख दुःखैले आइयो, किनभने यो भाषाभूषाले गर्दा साह्रै गाह्रो पऱ्यो। यतापट्टि अङ्ग्रेजीमा पनि अलिक कमजोर, धेरै कमजोर भन्दा के सुन्नै भन्दा पनि फरक पर्दैन। आखिरी म 84 वर्षको बुढो यहाँ अस्ट्रेलिया आउन पाउँदा आफ्नो नाति पुष्कर बुहारी चाहिँ जो भावनाको आमन्त्रणमा आउन पाउँदा खुसीको त सीमै छैन। तर यहाँको यस्तो कार्यक्रम हुन्छ भन्ने जाने भए त म लेखेर पनि ल्याउँथेँ होला। यहाँभन्दा करिब करिब 8-9 8 घन्टा 6 घन्टा टाढा पनि पुर्याए नातिहरूले। त्यो ठाउँको नामै आएन अहिले। वनभात खान लगे कता 40-45जना नेपालीहरू भेटिए। त्यहाँ पनि मैले ठाडो गफ धेरै मजाले गरेँ, धेरै मान्छे भावुक पनि भए। यति उमेरमा आएर तपाईँले भन्दा हामी साह्रै खुसी भयो भने मेरामा बसौँ त्यहाँ बसौँ भन्ने पनि पाएँ। तर त्यो ठाउँको नाम भन्न नै अहिले अप्ठ्यारो भयो मलाई।
तपाईँहरूले यो संयोगवश भेट्दाखेरि चाहिँ आजभन्दा अगाडि त भेट्नु भएको थिएन, मलाई पनि थाहा छ, तर यो कार्यक्रम गर्नुभन्दा अगाडि पनि थोरै गफ गरेको मैले देख्दै थिएँ। एकअर्कालाई थोरै चिन्ने मौका पाउनुभयो बुवाहरू?
आइयो मजाले गफ गऱ्यौँ।
यो एकदमै सहजता के रह्यो भने मेरो सुपुत्र प्रकाश सिमखडा र उहाँको नाति पुष्करजी एक आपसमा मित्रतापूर्ण व्यवहार, एकदमै फेमिलियर हुनुहुँदो रहेछ।
मैले त
त्यही कारणले हाम्रो पनि निकटता, हाम्रा चाहिँ छोरा नातिबाटको निकटताले हामीलाई असाध्यै नजिक बनायो। र फेरि पनि हामी नेपाली, त्यसमाथि हाम्रो धर्म संस्कृति सबै कुराले र यो पर्व दशैं पर्वकोमा हामी आइपुग्दाखेरि त हामीलाई यही कुराले पनि स्वभावैले नजिक बनायो। भेटघाट हुँदा त झनै सहज, साँच्चै नेपालमै बसेर गफ गरे जस्तो पो बनाइरहेछ हामीलाई अहिले त।
अब त्यसैलाई सापट लिएर भन्नुपर्दा म पनि त्यसैमा नै प्रभावित छु, किनभने उहाँ जस्तो एउटा विद्वान मान्छे, शिक्षक पेसामा रहेको मान्छे पाउनु मेरो सौभाग्य ठाने। उहाँसँग धेरै गहिराई, धेरै मिठा कुराकानी पनि मैले अन्तरात्मादेखि खोलेरै गरेँ। उहाँले सम्झना लिनुभएकै होला। तर यो प्रेम जबसम्म यो प्राण रहन्छ तबसम्म रहिरहोस्। हाम्रा नाति, तपाईँका छोरा बुहारी, यिनीहरूको सम्बन्ध अटल रहोस्, फलोस् फुलोस्, यही नै मेरो कामना भन्छु म।
त्यो प्लेनबाट उत्रिँदाखेरि मैले अझ त्यो मलाई त्यो बुझ्न मन लाग्यो, भाषा जुन आउने बित्तिकै अब नेपालमा आफ्नो भाषा बोल्दाखेरि जहीँ पनि आफ्नोपन होला, तर मलाई मेरो व्यक्तिगत अनुभवमा मलाई अस्ट्रेलिया छिर्ने बित्तिकै चाहिँ म त कहाँ आएँ कि जस्तो लागेको थियो। तपाईँबाट सुरु गरौँ, तपाईँलाई चाहिँ यहाँ आउने बित्तिकै हौ म त यो सपना देखिरहेको छुइनँ, कहाँ आएँ जस्तो त्यो भाषाको कारणले अथवा विभिन्न व्यक्तिहरू विभिन्न भाषामा बोलिरहेका हुन्छन् यहाँ त, कस्तो अनुभव भयो बुवा, छोटकरीमा भनिदिनुहोस् न यहाँ आउने बित्तिकै चाहिँ।
यस्तो लाग्यो कि यस्तो लाग्यो, प्लानबाट ओर्लिने बित्तिकै त ती भाँडाकुँडा आएका ती माल सामान चेक गर्ने आदि इत्यादि कुरो देखेपछि बाफ्रे बाफ, यहाँ त कसो गर्ने कसो गर्ने, भाषा बुझ्दैन, हात हल्लाउँछु, त्यहाँ अलिकति दाल हालिदिइहाल्छ बच्चा बच्चीले। त्यो दाललाई चाहिँ त्यहाँ कहाँ एउटा क्यामेराले लिँदो रहेछ। अनि मैले चाहिँ अलिकति हाउभाउ गरेँ कि ती बुढाबुढीलाई नहाल्नु भन्दा भन्दै हाल्छन् भनेको। ती बहिनीले अनि ल बा त झर्के भन्ने बुझेर हो किन हो आइन्दा यस्तो नगर्नु भनेर त्यो दाल पनि त्यही बाक्सैमा हालिदिनु भयो, क्यारे उसमा सुटकेसमै हालिदिनु भयो। र आएँ। अलिकति आउँदा नाति नातिनी बुहारी भेटेपछि त अब स्वर्गै आइहाल्यो, भेटिहाल्यो भन्ने भयो। खुसीको सीमै रहेन बाबु, यो अस्ट्रेलियाको कुरा के भन्नु र।
हजुर, ठिक भन्नुभयो। अनि बुवालाई चाहिँ त्यो तपाईँ पनि सुनाइदिनुहोस् न, आउने बित्तिकै उहाँले भने जस्तो त्यो दालको कुरा अथवा तपाईँसँग त्यही ती अनुभवहरू सुनाइदिनुहोस् न, बाटाका अथवा आउँदाखेरिको अनुभव।
नेपाल एयरपोर्टमा खासै आफ्नोपन थियो, त्यहाँ समस्या होला भन्ने केही ठानेको थिएन। तर चिनमा आएर जुन ठाउँमा हामी चाहिँ वेट गऱ्यौँ, बस्यौँ, त्यहाँ प्लेन चेन्ज गऱ्यौँ, त्यो ट्रान्जिटपछि आउँदाखेरि र अष्ट्रेलिया आइपुग्ने बेलामा हाम्रा सामान त हाम्रो प्लेनको वेट, त्यहाँ टिकटको वेट अनुसार नै थियो, तर हामीसँग त्यस्तो डरलाग्दो सामान त हामीले बोकेका थिएनौँ। तैपनि सुटकेस मात्रै खोल्न लगाइदियो भने झमेला आइलाग्ला भन्ने कुरा कता कता मनमा डाउट चाहिँ भयो। तर थोरै थोरै भाषाको केही केही लवज त बुझ्न सक्ने, म थोरै अङ्ग्रेजी के फर्काउन नसके पनि बुझ्ने र अलिअलि सजिलो हुने हुनाले मलाई त्यति गाह्रो चाहिँ होला जस्तो पनि लागेन, भएन पनि। त्योभन्दा नि हामी बढी एक्साइटेड के थियौँ भने हामीलाई लिनलाई हाम्रो मान्छे रेडी छ, हामी त्यहाँ निस्किने बित्तिकै हाम्रो मान्छेले पिकअप गर्छ भन्ने भएपछि हामीलाई कुनै, मलाई चाहिँ त्यस्तो कुनै अप्ठ्यारो लागेन र असाध्यै ह्याप्पी मुडमा। र फेरि गेटमा निस्किने बित्तिकै छोरा बुहारीलाई देख्न पाउँदा त साँच्चै हामीले सोचेभन्दा बढ्ता छिटो चाहिँ हामी एकदम उत्तेजित भयौँ, खुसी भयौँ।
हजुर,
त्यसले गर्दा अप्ठ्यारो अनुभूति चाहिँ भएन। तर नेपाल एयरपोर्टमा त्यो डोमेस्टिक एयरलाइन्सहरूमा जाँदा र इन्टरनेसनल एयरलाइन्समा पनि यता आउँदाखेरि जुन एयरपोर्टको अवस्था र यहाँको एयरपोर्टको अवस्था, यहाँको क्षेत्र र यहाँको त्यो चेकिङ सिस्टम सबै कुरा देख्दा चाहिँ एकदमै अनौठो, एकदमै भिन्न, एकदमै सिस्टमेटिक चाहिँ अनुभूति भइरह्यो।
कोही तपाईँ हिँड्दा हिँड्दै अथवा हुन्छ नि, विशेष गरी हामीले लागेको टोपीले पनि अथवा हाम्रो लवज हिँडाइदेखि हरेक कुराले हामीलाई नेपाली भनेर नेपालीले परबाट चिन्नुहुन्छ, नेपालीले चाहिँ हामीलाई छुट्याउनुहुन्छ। एयरपोर्टमा कोही नेपालीसँग अरूसँग भेट भयो आउँदाखेरि बाटोमा? बुवाबाट सुरु गरौँ।
काठमाडौँबाटै आउँदा त खासै त्यस्तो भएन। हामी जस्तै फर्स्ट टाइम अष्ट्रेलिया आउने दुईजना, एकजना पिएस भेट भयो, उहाँहरू पनि एकदमै इनोसेन्ट हुनुहुन्थ्यो यो ट्राभलको लागि। अनि बाटोमा त हामी एकदमै निकट भयौँ। साथै एकजना बहिनी पनि उनको दिदी भिनाजु कहाँ आउँदै हुनुहुन्थ्यो, उहाँ पनि नयाँ, टोटल नयाँ हुनुहुन्थ्यो, तर हामीलाई अलिक सहजता चाहिँ हुँदै गयो। र उहाँहरूको आफन्तहरू त्यहाँ लिन आउनु हुँदाखेरि आफ्नो आफ्नो मान्छेलाई भेट्दा साँच्चै आफ्नो मान्छेलाई भेट्दा त कस्तो भयो भने उहाँहरूलाई उहाँकै मान्छेसँग रमाउनतिर उद्धत हुनुभयो, हाम्रो मान्छे हामीलाई भेट्दा पनि बढी खुसी हुनुभयो। तर पनि उहाँहरूसँग भेटघाट भयो, सामान्य चिनजान भयो, सम्पर्क रहनेसम्म कुराकानी भयो। त्योभन्दा धेरै नेपालीहरू चाहिँ त्यहाँ हाम्रो प्लेनमा चाहिँ त्यति नभएकै होला। त्यसो भएर एयरपोर्टमा भेट्न आउने, अरू मान्छेलाई लिन आउने क्रम चाहिँ त्यहाँ धेरै मान्छेसँग भेट भएन। तर उहाँहरूसँगको जुन सदाशयता भेटियो त्यो पनि मलाई चाहिँ असाध्यै खुसी लागेको छ।
बुवा, तपाईँको चाहिँ जुन प्लेनमा आउँदाखेरि नेपालीहरूसँगको भेट अथवा त्यस्तो केही रह्यो आउँदा तपाईँ यहाँ अष्ट्रेलिया आउँदाखेरि चाहिँ प्लेनमा, त्यो थोरै सुनाइदिनुहोस् न।
रह्यो रह्यो। र कस्तो रह्यो भने मैले यसो निधारमा टिका लगाएका 25, 26, 27 वर्षका ठिटाहरू दुई तिनजना देखेँ। देखेपछि उनीहरूलाई मैले अलिकति हप्काए जस्तो तरिकाले, तिम्रो टिका लगाएको मान्छे देख्दा मलाई आफ्नै मान्छे जस्तो लाग्यो, यहाँ आऊ भनेर धम्स्यास गरेर बोलाएँ, आएँ, परिचय दिएर उनीहरू जापान जाने रहेछन्, कोही कोही उता अर्को देश जाने रहेछन्। तर पनि केही माया गरे, तर मलाई धेरै माया त मलाई विदेशीले गरे, किन मलाई विदेशी भाषा, यो भारतीय भाषा चाहिँ एक दुईवटा बोल्न सक्ने क्षमता भएको हुनाले मलाई त्यति अप्ठ्यारो भएन। तर त्यसमा सबैभन्दा ठुलो साथ दिने त मेरो पूजा बहिनी नै हो। यहाँ अस्ट्रेलियामा आउनु के अरे उनको त्यो ऊ चाहिँ थाहा भएन मलाई, अघि घर थाहा भएन।
हजुर हजुर, हुन्छ, भन्नुहोस् न हजुर।
तर ती बहिनीले जति दिन दिने दिन त्यो त वर्णन गरेर साध्यै हुँदैन। तर यहाँ आएपछि कुरा गर्ने हो भने यो मठ मन्दिर यताउता भन्दै लाँदा यहाँ पटतिर कता एउटा मन्दिर रहेछ, त्यो ठाउँमा म गएँ।
हजुर
गएपछि मैले आफ्नो कटाक्ष, आफ्नो भाव हावभाव यताउता घुमेँ, चलपल गरेँ। त्यहाँका पुजारीहरूले मलाई अघि परेबाट हेरेछन् अनि मलाई हेरेको हेरे गरे। उनीहरूले आरती सुरु गरे। आरती सुरु गरेपछि मैले पनि त्यही किसिमले आरतीको हातको इसारा गर्दै रहेँ, गर्दै रहेँ। लास्टमा पूजा आरती भइसकेपछि मैले सबै पोठालीले म केही नाचिदिएँ, उफ्रिदिएँ। उसलाई धेरै प्रभाव परेछ। उनी आए ती पन्ना र मसँग अङ्कमाल गरे अनि मलाई चाहिँ भावुक हुन मन लाग्यो। म भावुक भएँ, उनी भावुक भए। आएर लु प्रसाद सल्लाह जानुपर्छ भन्नुभयो। अस्ट्रेलियामा आएर त्यस्तो मन्दिर देख्न पाउँदा मलाई अलिकति दानपेटीमा केही राखौँ जस्तो लाग्यो र राख्न पनि लाएँ, राखेँ, खुसी लाग्यो। अस्ट्रेलियाका ठाउँमा भारतीय मूलका हुन् कि नेपाली मूलका हुन् कि यस्तो हिन्दू के अरे हिन्दू मन्दिर देख्दा हाम्रो संस्कार अनुसार साह्रै खुसीको सीमा रहेन बाबु।
हजुर। बुवा, तपाईँलाई चाहिँ अष्ट्रेलिया आए पश्चात अब दशैं मनाउन आउनुभयो विशेष गरी आफ्ना छोरा बुहारीसँग, तपाईँलाई दशैं नेपालमा त्यति धेरै वर्ष मनाए, अब आफूले जन्मेदेखि नै आफ्नो जन्मकाल आफ्नो पुर्खादेखि मनाइआएको दशैं र यहाँ आउँदाखेरि यो पहिलो वर्ष विदेशमा मनाउँदाको दशैं चाहिँ अलिकति कस्तो खालको, कति कति भिन्नता पनि धेरै होला, तर तपाईँकै अनुभवमा चाहिँ कतिको भिन्न रह्यो तपाईँको दशैंको मनाउने तरिका अथवा त्यो मनाउँदाखेरि आफूले लिएको त्यो हर्षोल्लास कस्तो, कतिको भिन्नता रह्यो बुवा?
अब यो त सामान्यतया भिन्नता भइ नै हाल्छ। सामान्यतया हामी पहाडमा विशेष गरी नेपालमा बस्दा यो दसैँको 15 दिन विशेष उल्लासमय दिन, घटस्थापनाको दिनबाट हामी कोटमा अर्थात् मन्दिरमा गएर घटस्थापना गर्ने, नित्य पूजापाठ गर्ने, नित्य त्यहाँको भजन कीर्तनले वरिपरिको वातावरण नै गुन्जायमान बनाउने जुन किसिमको उल्लास र जुन किसिमको दसैँमा घर घरमा पाठ पूजा जति सकिन्छ गरिसकेपछि गरिने कुष्माण्ड बलि, अनि त्यस्तै गरेर कोटमा हुने छाक बलि, यसले बनाउने जुन रोमाञ्चक स्थिति त यहाँ खोजेर पाउने कुरो भएन। तर पनि मेरो बसाइको भौगोलिक अवस्था अनुसार हेर्ने हो भने हामी धेरै जसो पहाडबाट बिस्तारै सहर उन्मुख भइरहेको अवस्थामा मेरा छरछिमेकीहरू, मेरा भाइहरू, दाईहरू, भतिजहरू धेरै जसो बिस्तार बिस्तार सहर उन्मुख भइरहेको बेलामा म आफू त्यहाँ रहँदा र अलिकति थोरै छिमेकी पातलो भएको अवस्थामा अलि हामीले आफ्नो संस्कार पद्धति अनुसार मनाइरहेको दसैँ त आफ्नो ठाउँमा छँदै थियो र त्योभन्दा पनि अहिले अब यहाँ आइसकेपछि त्यहाँ जस्तै किसिमले त्यो गतिविधि हुन नसके पनि घरमा छोरा बुहारीले जुन घर व्यवस्था गरेर पूजा कोठाको व्यवस्था, त्यहाँ भगवतीको मन्दिर अर्थात् भगवतीको फोटो चाहिँ धुप दीप पूजा अर्चना गरेर देख्दा असाध्यै खुसी भएँ। म आफैले पनि जति सक्छु त्यति पाठ पूजा गरेँ। त्यसपछि लगत्तै भगवतीको मन्दिर यहाँ दुर्गा मन्दिरमा गएर पूजा अर्चना गर्न पाइयो, असाध्यै खुसी भइयो। त्यसपछि दसैँमा परिवारसँग, विशेषतः मेरा केटाकेटीहरू सबै बाहिर बाहिरै, हामी दुईजना परिवारभित्रको सदस्यमा दुईजना हुन त भाइ भतिज अरू छिमेकी सबै छन् र पनि त्यो कुराले पनि यहाँ बस्दा पनि त्यहाँका छिमेकीहरूलाई जलजली देखिने र उनीहरूको फोन पनि आइरहनेले अलिअलि मनलाई उता नतानेको भने होइन। तर पनि छोरा बुहारीसँग सँगै बस्दा र यहाँ नेपाली मूलका र नेपाली इष्टमित्रहरू, नेपाली संस्कृतिका दाजुभाइहरू सबैसँग बसेर दसैँ मनाउन पाउँदा खासै नरमाइलोको अनुभूति भने भएन। त्योभन्दा पनि मेरो छोरा बुहारीसँग लगभग लगभग दसैँ सँगै बसेर मनाउने क्रममा दसौँ वर्षमा अहिले सँगै बसेर दसैँ मनाउन पाउँदा असाध्यै आनन्दको चाहिँ सीमा नै रहिरहेको छैन।
तपाईँ बोल्दा पनि म तपाईँको अनुहारमा त्यो आफ्ना छोरा बुहारीसँग दशै तिहार मनाउँदाको खुसी झलझल देखिरहेको छु बुवा। तपाईँ चाहिँ अब यहाँ आएर आफ्ना छोरा, तपाईँको त नाति नातिनी बुहारी होइन, उनीहरूसँग दसैँ मनाउन पाउँदा चाहिँ तपाईँलाई चाहिँ विदेशमा भए पनि आफ्नै नाति नातिनासँग बस्दा कस्तो अनुभव भयो बुवा?
हेर्नुहोस्, म यति प्रभावित भएँ, यति प्रभावित भएँ। मेरा छोरा कोही अमेरिका छन्, कोही दुबईमा छन्, कोही पहाडमा छन्, कोही काठमाडौँमा छन्। यहाँ नाति नातिनी बुहारी अनि यहाँका इष्टमित्र कुलकुटुम्ब सबै भेला भएर टिका लाउन पाउँदा र ती हाम्रा प्राचीन ऋषि महर्षिहरूले भनेका मन्त्र गुन्जायमान गरेर भन्न पाउँदा यति खुसी भएँ, यति खुसी भएँ, त्यसको त कुनै सीमै छैन। मैले के भन्नु, म त भावुक हुन्छु। यहाँका इष्टमित्रले मेरा नातिलाई दिएको माया ममतादेखि त म त यहाँका मान्छेलाई सदा सर्वदा सुस्वास्थ्य रहन्, धनधान्य कमाउन् भन्ने नै आशीर्वाद दिएको हुँ। त्यसमा अब ती प्राचीन मन्त्रहरू भनिरहन जरुरत छैन होला।
अहिले म त्यो अन्तिममा ती कुराहरू पनि थोरै छुँला बुवा। अब मैले बुझ्न चाहेको चाहिँ अब यहाँ नेपाली समाज, तपाईँले समाजलाई व्यक्ति तपाईँको नाति नातिनादेखि बाहेक थोरै समाजभित्र जाउँ, तपाईँहरू दुईजनालाई चाहिँ आफ्नो आफ्नो त्यो तपाईँ जुन घरमा आउनुभएको छ त्योदेखि बाहेक आफ्नो नेपाली समाजलाई चाहिँ कसरी बुझ्नुभयो? समाज पनि देख्ने मौका पाउनुभयो कि भएन, अथवा अरू समाजका अरू मानिसहरूलाई पनि भेटेर बोलीचाली भयो कि भएन? थोरै तपाईँबाट सुरु गरौँ न, तपाईँको नेपाली समाजसँगको अन्तर्क्रिया कस्तो रह्यो?
सबैभन्दा पहिलो त म जुन दिन अष्ट्रेलिया झरेँ त्यसै दिन बेलुका म आउँदैछु अर्थात् हामी दुईजना आउँदैछौँ भनेर मेरा छोरा बुहारीका इष्टमित्रहरू, आफन्तहरू, साथीभाइहरू सबैजना हामीलाई स्वागत गर्न घरमा आउनुभयो। यो नै हाम्रो लागि असाध्यै ठुलो कुरो ठान्यौँ, किनभने यहाँ बस्ने नेपाली समुदायका आफन्तहरू, अरू परिवार सदस्य नेपाली जति हुनुहुन्छ उहाँहरू एकजना नेपाली आउँदा यति खुसी हुनुहुँदो रहेछ कि नेपालीपन, नेपाली संस्कृति र नेपालीले आफ्ना आफन्तहरूलाई गर्ने आतिथ्यता देख्दा म असाध्यै प्रभावित छु। म यही क्रममा 2-3 घर परिवारको आमन्त्रणमा गएँ र सबै ठाउँमा असाध्यै निकटताको व्यवहार यहाँ पाइरहेको छु, जुन व्यवहार नेपालमा साँच्चै भन्ने हो भने अलि परको इष्टमित्र कहाँ जाँदा एउटा औपचारिक व्यवहार हुन्थ्यो भने यहाँ आफ्नोपन, असाध्यै निकटताको व्यवहार मैले यहाँ पाइरहेको छु। र फेरि पनि यहाँ अरू जो मेरा आफन्तहरू, जो पढ्न आउने विद्यार्थीहरू छन्, जो कामको सिलसिलामा आउनेहरू हुनुहुन्छ, उहाँहरूबाट पनि दिनदिनै हामी कहाँ आइदिनु होला भन्ने किसिमको जुन खबर मेरो छोरालाई आइरहेको छ, म आफैलाई पनि फोन आइरहेको छ, फलाना ठाउँमा पुगेर आउनुहोस् है, भेट्न पुग्नु होला भनेर उहाँका आफन्तहरूले नेपालबाट खबर जुन गरिरहनु भएको छ, त्यसले पनि यहाँ नेपालीपन चाहिँ असाध्यै उजागर भएको, असाध्यै रमाइलो भएको अनुभूत भइरहेको छ।
धन्यवाद बुवा। तपाईँलाई चाहिँ अघि मैले प्रश्न सोध्दै गर्दा थोरै टाउको हल्लाए जस्तो पनि देखेँ बुवा। तपाईँले चाहिँ यहाँको नेपाली समुदायसँग अन्तर्क्रिया अथवा त्यही शब्द नभनेर पनि भेट्ने मौका, अनि उहाँले भने जस्तै, हाम्रो बुवाले भने जस्तै अरूले बोलाउने, आइदिनुहोस् अथवा तपाईँहरूसँग घुम्न रुचाउने कस्तो अनुभव रह्यो नेपाली समाजसँग चाहिँ?
त्यसको सीमै छैन। किन सीमा छैन भने यहाँ एकजना कुनै म नामै तोकेर भन्न सक्दिनँ, यहाँ एकजना नेपाली भुटानबाट केही पीडा पाएर आएको मान्छेको घर भनेर लगे मलाई, मेरो छोरा नातिहरू तपाईँहरू कसले हो है। त्यहाँ गएर तुलसा मठ देख्दाखेरि उहाँहरूले गरेको सम्मान, उहाँहरूले दिएको मायाको त वर्णनै छैन त्यति। किनभने भुटानी मित्रहरू मेरो घरकै अगाडि बसेका हुनाले मैले उहाँहरूबाट पाउने माया पनि मैले मुरीमुरी दिई पाएँ र मलाई पनि उहाँहरूले मुरीमुरी माया दिनुभयो। अब त्यो तुलसा मठ देख्दा म एक परिक्रमा गरेर घुमेँ।
दुवैजनाको यहाँ आउँदाको त्यो संस्कृति हेर्दाखेरिको अथवा कुराहरू सुन्दाखेरिको अनुभवबाट के मैले बुझिरहेको छु भने तपाईँहरू सोचेभन्दा अत्यधिक खुसी हुनुहुन्छ यहाँको आफ्नो संस्कृति।
एकदमै एकदमै।
अत्याधिक खुसी छौँ, अत्याधिक खुसी छौँ।
तपाईँको हरेक घरमा गइयो तुलसाको मुठ देखिरहेको छु, हरेक घरमा बुढी आमाहरू बत्ती काटिरहनु भएको छ। कुनै यज्ञ यज्ञादि गरेर गइरहेका छौँ, त्यसको लागि चाहिने अहिले तयारी गरौँ भनेर उहाँहरू उत्साही भएको देख्दाखेरि त संस्कृति जीवन्त छ, संस्कृतिले पहिचान र नेपालीपनलाई जोगाउँछ भन्ने कुरामा अति विश्वस्त छु।
खुसी लाग्यो। हामी सबैको चाहना नै त्यही हो, हाम्रो संस्कृति, हाम्रो भाषा, लवजहरू थोरै तपाईँले जुन एकदम मिठो भन्नुभयो, तपाईँहरूले थोरै परिवर्तन हुनु अथवा आफूलाई समयअनुसार, समय अनुकूल, ठाउँ अनुकूल थोरै परिवर्तन भएर पनि आफ्नो संस्कृतिलाई जोगाउन सकिन्छ भन्ने नै सन्देश मैले हजुरहरूबाट पाएँ। तपाईँहरूले टिका लाउँदाखेरि चाहिँ सिलोक भनेरै एकदम प्रष्टसँग बोलेर दिनुभयो कि उनीहरूले होइन होइन बुवा मलाई टिका लगाइदिनु भन्नुभयो? तपाईँबाट सुरु गरौँ। तपाईँले त सिलोक कसरी दिनुभयो? मलाई त्यो सिलोक एकदम सुन्न मन लाग्यो।
आचार्य मुनिहरूले चाहिँ जुन दशैंमा दिने मन्त्र भनेर भनिन्छ, त्यही मन्त्रलाई धेरै नेपालीहरूले हुबहु रूपमा त्यसैलाई मन्त्रको रूपमा अर्थात् दशैंमा आशिषको रूपमा दिने गरेका छन्। अब आशिषको सबै कुरा त अब दशैंमा भने जस्तै किसिमले उत्साही हुन त अलिक गाह्रै हुन्छ यहाँनिर, होइन?
हजुर हजुर, तपाईँ यसो अथवा दुईजनाले सँगै भन्नुभयो पनि हुन्छ। यहाँ एक भन्नुहुँदै तपाईँहरू एउटा थोरै हाम्रा यहाँ तपाईँले देख्नुभयो होला, हाम्रा यहीँ जन्मेका नानीहरू नेपाली बोल्न बुवा आमाले सिकाइरहनु भएको हुन्छ। उनीहरूको लागि पनि यो तपाईँको यो कुरा धेरै लामो समयसम्म रहन्छ होइन, अनलाइनमा जहिले पनि हेर्न मिल्छ। यसो हेर्दा तपाईँहरू दुईजनाले नै त्यो दसैँको मन्त्र कुनै कुनै पनि तपाईँहरू दुईजनालाई सल्लाह गरेर भए पनि एउटा कुनै भन्नुभयो भने हुन्छ।
अब म भन्छु,
दुईजना भन्नु त।
मैले हातमा मोबाइल लिएँ, मेरा सम्पूर्ण नाति नातिना छोराछोरी देश विदेश नेपालमा भएका अमेरिकामा भएका र सबै आए। यहाँ मेरो आँगनामा मेरो नातिको आँगनामा वा घरभित्र 25-30 जना यहाँ अस्ट्रेलियावासी मेरा प्यारा भाइ बहिनीहरू भेटेँ। ती सबैलाई मैले आशिष दिँदा यसरी दिएँ। आयो द्रोणसुते शिरञ्च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौषे गतिश्च पवने मानं च दुर्योधने सूर्यै शान्त भने बलं चलधरे सत्यान्त कुन्ती सुते सुज्ञानी विदुरी भवति भवतां कीर्तिश्च नारायणी सर्वै मङ्गल मङ्गल्यां शिवे सर्वर्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते।
ऐश्वर्यं नयुषे गतिश्च पवने मानश्च दुर्योधने श्रेयै शान्त सुजन बलमलधरे सत्यं सुते विज्ञानी विदुरी भवन्ति भवतां कृतिश्च नारायणी मङ्गल्यं सर्वे साधिके गौरी नारायणी नमस्ते।
स्वस्ति स्तुते कुशलमस्ति चिरायुरस्तु गौहस्ति वादि धनधान्य समृद्धिरस्तु ऐश्वर्य फलमस्तु रिपुश्रेयस्तु सन्तान शाखा परिपूर्णमस्तु।
कुशलमस्तु चिरायुरस्तु धनधान्य समृद्धिरस्तु फलमस्तु सहितं अभिवृद्धिरस्तु।
लौ राम्रो पढ, सबैले उच्च कोटिको विचार ल्याऊ, मानव सेवा भएर मानव भएर बाँच।
मैले मेरा कुराहरू राखिसकेँ, तपाईँहरूबाटै तपाईँहरूलाई भन्न मन लागेको कुरा, तपाईँका अनुभवहरू थोरै सुन्न चाहेँ। म बुवाबाट सुरु गर्छु। बुवा, तपाईँका त्यस्ता कुनै अनुभव रहे अहिलेको यो? हुन त तपाईँ धेरै लामो भएको छैन, महिना दिनको हेरफेर भयो होला, केही त्यस्ता कुराहरू छन् बुवा जुन चाहिँ तपाईँ एकदम उत्सुक भएर सुनाउन चाहनुहुन्छ हामीलाई, हाम्रा दर्शकहरूलाई? तपाईँका केही अनुभवहरू सुनाइदिनुहोस् न।
अब सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको हामी नेपाली र यहाँ बसेर पनि नेपाली र नेपाली भाषा, नेपाली संस्कृति र नेपालीको जातीय पहिचान कायम गरेर बस्ने, समस्त अस्ट्रेलियामा बस्ने, समस्त नेपाल बाहेकका विश्व भूगोलमा जहाँ जहाँ रहनुभएका छ उहाँहरू सबैले नेपाल जन्मभूमि हो र मेरो जन्मभूमिप्रति मेरो दायित्व छ, कर्तव्य छ भनेर नबिर्सिदिनु भयो, त्योभन्दा ठुलो कुरो केही हुँदैन। र अर्कोतिर हामी नेपालमा रहने र नेपालको अवस्थाले होस्, इच्छा चाहनाले होस् या बाध्यताले होस्, अस्ट्रेलिया लगायत विश्व भूगोलका विभिन्न भूभागमा जहाँ अवस्थित रहनुभएका छ सबैले त्यहाँ बस्नको लागि, व्यावसायिक सुविधाको लागि त्यहाँ पर्मानेन्ट रेसिडेन्सी लिनेदेखि लिएर सिटिजन लिनेसम्मको अवस्था कायम भइरहेको देखेको छु। र यो सिटिजन लिइसकेपछि यही हावाहावामा उमेर, सिक्ने उमेर, कमाउने उमेर, गर्ने उमेर र आफ्नो जीवनको लामो अवधि यहीँ व्यतीत गरिसकेका धेरै हुने अनुमान गरिरहेको छु मैले। तर नेपाल पनि एक दिन यस्तै विकसित मुलुक बन्न सक्छ। तपाईँहरूको कामना, तपाईँहरूको सहयोग, तपाईँहरूको चाहिँ बुद्धि, विवेक, अर्थ सबै कुरा नेपालप्रति जाओस्, जसले गर्दा नेपालमा परिवर्तन होस् र नेपालको परिवर्तनले तपाईँहरूको जीवनको अन्तिम समय गर्ने समय यहीँको सिप, यहाँको क्षमता, यहाँको उपलब्धिले भए पनि अन्तत नेपाल आमाको काखमा नै तपाईँहरूको जीवनको अन्तिम समय र अभिभावकहरूको चाहनालाई पुरा गर्न चाहिँ तमाम अस्ट्रेलियावासी र जहाँ जहाँ रहनुभएका नेपालीहरू हुनुहुन्छ, त्यसले नेपाल आमालाई चाहिँ नबिर्सिदिनुहोस्, अभिभावकको चाहनालाई चाहिँ नकुल्चिदिनुहोस् भन्ने नै मेरो कामना छ।
धन्यवाद। उहाँ भाइकै कुरालाई साफल्य झैँ गर्दै म के भन्न चाहन्छु भने जति पनि 80 लाख मानिसहरू सबै विदेशमा आएका छन् भन्ने कुरो यता कताबाट सुन्न आएको छ। ती सबैको सद्बुद्धि आएर नेपालमा आएर ती पढेलेखेका विद्वान पनि फर्केर आएर उद्योग धन्दा खोलेर नेपाललाई हराभरा अस्ट्रेलिया जस्तै बनाउनमा सबैको ध्यान पुगोस्, सबैलाई यही कामना गर्छु। र यहाँ भएका भाइ बहिनी, इष्टमित्र, कुलकुटुम्ब, नातागोता, बन्धुबान्धव सबैलाई नै मेरो आग्रह यही नै छ, कहिल्यै पनि जन्मभूमि, पुण्यभूमि, मातृभूमिलाई नबिर्स्यौँ भन्न खोज्छु। पढ्नुहोस्, कमाउनुहोस्, अरबौँ अरबौँ कमाउनुहोस्, आउनुहोस्, उद्योग धन्दा खोल्नुहोस्, नेपालै फर्क्यौँ, फर्क है फर्क नेपाली, तिमीलाई डाक्छ हिमाली भने चाहिँ होस् भन्ने कामना गर्छु।
अब मसँग दुईटा प्रश्न छन् बुवाहरू, अब मसँग दुईटा प्रश्न छन्। यो मैले एउटा प्रश्न चाहिँ के गर्न पाएँ भने हामीले राम्रा कुरा गऱ्यौँ, मिठा कुरा गऱ्यौँ होइन, तर नेपालमा बस्दाखेरि विदेशका बारेमा सबै राम्रा कुराहरू सुनिँदैनन् र विदेशमा सबै कुरा राम्रा पनि हुँदैनन् होइन। अहिले मैले मिठा मिठा कुरा मात्र हालेँ भने यसले सबै मिठा कुरा मात्र बिकाएको हो कि भन्ने लाग्न सक्छ हाम्रा दर्शकहरूलाई। तपाईँबाट यहाँ नेपाल र कम्पेयर नगरौँ, दुईटालाई तुलना नगरौँ, तर कस्ता कस्ता कुराहरू तपाईँको नाति अथवा तपाईँका छोराहरूसँग देख्नुभयो होला, यी कुराहरू चाहिँ नभइदिए हुन्थ्यो, यी कुराहरू भन्दा त बरु नेपाल यस्ता कुरामा त कहाँ हो कहाँ बढी भन्ने कुरा थोरै गरौँ। तपाईँको अनुभवमा चाहिँ यी मिठा कुराहरूलाई मिठै बनाएर राखिराख्नु, तर त्योदेखि बाहेकका कुरा चाहिँ होइन, यी कुराहरू त मलाई मन परेन भन्ने कुराहरू के के छन् थोरै त्यो पनि भनिदिनुहोस् न।
मलाई मनपर्ने विषय, मैले पढाइरहेको विषय पनि भन्दा हुन्छ, यो हामी नेपालीहरूको कल्चरमा जोइन्ट फ्यामिली सिस्टम असाध्यै राम्रो हो। तर यहाँ मैले देख्दैछु एकल परिवार, सिङ्गल फ्यामिली बस्ने जुन परिपाटी र वृद्ध बाबुआमाहरू यहाँको कल्चर अनुसार यहाँका सिटिजनहरू जो नर्सिङ होममा गएर बसिरहेका छन्, त्यहाँ कसैले पेमेन्ट गरेका छन्, कोही सरकारले नै व्यवस्था गरिदिएका छ। यस्तो किसिमको गतिविधिले बिस्तारै अभिभावक अथवा बाबुआमा छोराछोरी टाढा हुँदै जाँदा नेपाली उखान जस्तै आयो गयो माया मोह, आएन गएन को हो को हो, भेटघाटै टाढा, फोनको माध्यम मात्रै सम्पर्क हुँदा कता कता यस्तो पन चाहिँ टाढा हुँदै जाँदा अभिभावकहरू कतै सन्तान भएका अभिभावक टुरा त बन्दैन। यहाँको कल्चरले यो टुरो बनाउने परिपाटी चाहिँ अलि राम्रो हुँदैन कि। यो संयुक्त परिवारमा चाहिँ सबैको भावना जागृत भएर संयुक्त परिवारमा दुःख सुख त स्वाभाविक रूपमा हुन्छ, ठ्याक्क ठुक्क त स्वाभाविक रूपमा हुन्छ, त्यसलाई माइनर रूपमा ठानेर संयुक्त परिवारको परिपाटी बस्दै हुन्थ्यो। यो एकल परिवारले चाहिँ मानसिकतामा नै परिवर्तन ल्याउँछ कि भन्ने चाहिँ मलाई यहाँको अलिक नराम्रै हो कि जस्तो लागेको छ।
बुवा, तपाईँको विचारमा चाहिँ यी मिठा कुराहरूलाई एकछिन मिठै बनाएर राख्दाखेरि कस्ता कस्ता केही कुराहरू त होला नि तपाईँलाई मन नपरेका कुरा पनि थोरै गरौँ न भनेर सोध्न चाहेको।
अब के गर्ने, यहाँ आएर कमाउने आशा लिएर आएका मान्छेले यहाँको सिटिजन चाहनु, उन्नति गर्नु, प्रगति गर्नु, कामना गर्नु त राम्रो विचार हो। तर म भाइले भने जस्तै त्यसै त्यसै भएर गयो भने त नेपाल नङ्गिन्छ। त्यसो हुनाले नेपाललाई नङ्गिने काम चाहिँ नगरौँ, कमाउने काम चाहिँ गरौँ भन्छु मेरा तर्फबाट चाहिँ।
अरू केही छन् बुवाहरू तपाईँले चाहिँ अब अन्तिममा, यो अन्तिम मेरो प्रश्नमा चाहिँ अझै मिठा कुराहरू म अझै धेरै गर्न चाहिनँ, मिठा त धेरै छन्, सबैभन्दा मिठो त आफ्नो आफ्नो नाति नातिना छोरा बुहारीलाई भन्दा भेट्नुभन्दा मिठो कुरा अरू केही पनि हुँदैन। त्यसमाथि नेपाली समुदायका यी मैले तपाईँहरूलाई भेट्ने मौका पाएँ, नेपाली समुदायका अरू व्यक्तित्वहरू, नेपाली भाषी भुटानीहरूलाई पनि भेट्ने मौकाहरू पाउनुभयो तपाईँले।
ती कुराहरूलाई एकछिन छोडेर अरू कुनै कुराहरू तपाईँकै छोरा बुहारी नाति नातिना नाति बुहारीहरूलाई देख्दाखेरि चाहिँ यी कुराहरूले चाहिँ यिनीहरूले यो कुरा चाहिँ नगर्दै भए हुन्थ्यो, यी कुराहरूले गर्दा यिनीहरूले एउटा तपाईँलाई उदाहरण दिन्छु, बिहान बिहानै जति सधैँ 8-10 घन्टा काम गर्नु पर्दो रहेछ यो देशमा त, योभन्दा त बरु नेपाल राम्रो भने जस्तो कुनै उदाहरण दिए तपाईँलाई, त्यस्ता कुनै कुराहरू छन् अन्तिममा, त्यस्ता कुनै भन्न मन लागेका भित्रबाट यो कुरा चाहिँ मलाई यो देशको मनै परेन भन्ने?
होइन, केही पाउनुपर्छ भने केही गुमाउनुपर्छ, त्यसलाई दुःख मान्नु हुँदैन। त्यो त लाग्यो लाग्यो, मलाई लागेकै छ। तर कमाउने उद्देश्यमा, खट्नु पर्ने उद्देश्यमा म पनि त खटेरै आएको हुँ। 84 वर्ष बिताएँ, खटेरै त बिताएको छु। बसेर खान पाइँदैन, काम गर्नुपर्छ। तर नमिठो त केही नमिठो लाग्यो, किनभने राति पनि भाइहरू गएको देखेँ, अनि बिहान पनि अघि गयो भाइ आएर सुत्यो, पर गएँ ज्वाइँका घरमा, राति ती छोरी गइन् उहाँ काम गर्न, अनि दिउँसो आएर थको सुतिछन्, अब बात मार्नै पाइँदैन, त्यो त दुःखै लाग्यो। तर कमाउन आएका कमायो भनेर चित्त बुझाएँ।
लगभग त्यस्तै नै हो अहिले देखिएको। म लामो बसाइ छैन, धेरैको सङ्गत कम पाइरहेको छु, तर पनि यो अलिकति 24 घन्टा कामको अपर्च्युनिटी भएको ठाउँमा कामको दौडानमा परिवारहरू कहिले कहिले लामै समयसम्म भेटघाटमा कठिनाइ, यो चाहिँ अलि समस्या नै हो। र फेरि हाम्रो चाहना चाहिँ के हो भने हामी भर्खरै आउँदा र उनीहरूको समस्यालाई गहिरिएर नबुझे अवस्था हुँदाखेरि छोरा बुहारी दुवैजना काममा जाँदा एक्लो फिलिङ हुने, आफन्तहरू कहाँ गइदिएर पनि उहाँहरूको पनि समस्या त्यही हो, सबैजना काममा दौडिरहेको हुन्छ, कता गइदिनु भन्ने जस्तो लाग्दाखेरि चाहिँ अलिक कामको चाहिँ व्यवस्थापन अलि मिलेर अलि सहज ढङ्गले, हुन त यहाँ सरकारी नियमले 7 घन्टा 8 घन्टाभन्दा काम गर्न नपाउने नियम छ, तर पनि आवश्यकताले कोही डबल टाइम काम गर्ने, रातिदेखि काम गर्ने, बिहानदेखि काम गर्ने, काम गरेर आइसकेपछि आफ्नो बारेमा उनीहरूले बसेर फ्रेस माइन्डले कुराकानी गर्ने, कम्तीमा नेपालको बारेमा कुरा गर्ने, आफ्नो परिवारको बारेमा, आफन्तको बारेमा, यहीँ कामको बारेमा बसेर आनन्दसँग कुरा गर्ने अवस्था चाहिँ एकदम टायर्ड भएको हुनाले अलिक कम भएको जस्तो चाहिँ मलाई नि एकदम लागिरहेको छ।
चाहिँ मलाई तपाईँलाई विशेष तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, यहाँका हाम्रा नानीहरूलाई हाम्रो नेपाली भाषा जुन नेपाली भाषा छ त्यो चाहिँ त्यसको महत्त्व अथवा त्यसलाई सिकाउने उपाय अथवा कसो कसो गर्दाखेरि चाहिँ हाम्रा यहीँ जन्मिने नानीहरूलाई चाहिँ नेपाली भाषा चाहिँ उनीहरूलाई पनि सिकाउन सकिन्छ, तपाईँको केही सल्लाह सुझाव थोरै छ ताकि हाम्रा नेपालीहरू नानीहरूले नेपाली सिक्नुपर्छ भन्नुहुन्छ या होइन त्यसो भाषा किन सिक्नु पर्यो भन्नुहुन्छ, तपाईँबाट सुनौँ न।
भाषा संस्कृति जति महत्त्व छ, भाषा संस्कृतिलाई विकसित गर्ने एउटा माध्यम हो। भाषा त यो विनिमयको माध्यम हो र भाषाले आपनत्वलाई चाहिँ कायम राख्ने काम गर्छ। हामी नेपाली जाति, नेपाली संस्कृतिमा रमाउनेले नेपाली भाषालाई बिर्स्यौँ भने त हामी सबै कुरा हराउँछ। मैले अघि पनि भने, हाम्रो भाषाको विकास संस्कृतबाट बिस्तारै हुँदै आएको छ। हाम्रा दर्शनहरू, हाम्रा चिन्तनहरू, हाम्रा पद्धतिहरू, हाम्रा संस्कृति, हाम्रा धर्मका गतिविधिहरू सबै संस्कृतबाट निर्देशित छन् र त्यहीबाट नेपाली भाषाको विकास। जब हामी नेपाली भाषै जान्दैनौँ, नेपाली वर्णनै चिन्दैनौँ भने अनि हामी संस्कृतिमा र आफ्नोपन र आफ्नो चाहिँ बचाएर राख्न सक्दैनौँ। त्यसैले गर्दा भाषा अनिवार्य छ र आफूलाई नेपाली हुँ भनेर चिनाउने र नेपाली जाति, नेपाली संस्कृति भन्नेहरूले भाषाको बारेमा जान्नै पर्छ। भाषा सिक्नलाई भाषा सम्पर्कले सिकिने चिज हो, भाषा स्वतः आर्जित हुने चिज हो। सम्पर्कमा जुन भाषा सम्पर्कमा छ त्यही भाषा सिकिन्छ। र यो फेरि सिक्ने अवधि भनेको विशेषतः सानो उमेरमा जति धेरै हरेक कुरा सिकिन्छ, ठुलो उमेरमा, पाको उमेरमा सिक्न गाह्रो हुन्छ। त्यसैले गर्दा आफ्ना केटाकेटीहरूलाई र स्वयं घर परिवारभित्र नेपाली भाषाकै बहुत प्रयोग गरियो भने त्यो सुनेर पनि जान्दछन्। र अब विद्यालयमा जाने केटाकेटीहरूको लागि पनि गार्जियनहरूले घरमा नै नेपाली पाठ्यपुस्तक राखेर अक्षर चिनाउने, पढाउने, नेपालीमा केही लेखाउने, केही समय उपलब्ध गरिदिनु भयो भने बिस्तारै सकिन्छ। र बिस्तारै भाषाप्रति मोह भयो भने तपाईँहरू जस्ता अलिकति समाजमा नेपालीपन कायम गरौँ भन्नेहरूले यसो बसेर केटाकेटीहरूलाई लो न, हामीले चाहिँ यसो 1 घन्टा 2 घन्टा समय दिउँ, नभए 1-2 घन्टा टाइम मिल्नेहरू एक ठाउँ जम्मा भएर भाषाको बारेमा केटाकेटीलाई सिकाउँ भन्न थाल्नुभयो भने त्यसले ठुलो मलजल पैदा गर्छ भन्ने लाग्छ मलाई।
बुवा चाहिँ भाषा सम्बन्धी हाम्रा यहीँ जन्मेका केटाकेटी अथवा भर्खर बढ्दै गरेका केटाकेटी पनि छन् होइन, उनीहरूलाई चाहिँ भाषाको महत्त्व अथवा भाषा सिक्नुपर्छ भन्ने तपाईँको के सुझाव छ नानीहरूको लागि?
बहुत छ। किन छ भने सबभन्दा पहिलो गुरु आमा हो, दोस्रो गुरु पिताजी भनिन्छ हाम्रा उसमा।
त्यसो हुनाले मातापिताले नै यो आफ्नो वीर गोर्खाली भन्ने वा वीर नेपाली भन्ने शब्दलाई बचाइराख्ने हो भने ती दुईजना बाबुआमाले हर समय केही घन्टा केही मिनट भए पनि छोराछोरीलाई नेपाली भाषा शिक्षा दिनैपर्छ भन्छु म चाहिँ।
दशैं अथवा त्यो आउँदै गरेको तिहारको शुभकामना पनि दिन सक्नुहुन्छ। अब तपाईँलाई हेर्ने नेपालमा यो जुन म युट्युबमा हाल्छु त्यस पश्चात तपाईँलाई धेरैले हेर्नुहुन्छ, उहाँहरूलाई दशैं गए पनि हाम्रो चाडपर्व लामो छ, रहिरहन्छ, त्यसको शुभकामना पनि दिन सक्नुहुन्छ।
सर्वप्रथम त हामीलाई यस अन्तर्वार्तामा ल्याएर टेलिभिजनले यहाँसम्म ल्याउनु भयो, यो टेलिभिजन परिवारलाई हार्दिक हार्दिक धन्यवाद। र यो भर्खरै समाप्त भएको विजयदशमी अर्थात् बडा दशैं र आउनै लागेको दीपावली, भाइटिका र त्यसपछि लगत्तै हामी नेपालीहरूको चाड छठको उपलक्ष्यमा समस्त विदेशमा रहनुहुने र स्वदेशमा रहनुहुने सबै नेपालीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय कामना गर्न चाहन्छु। र विदेशमा रहने नेपाली, विशेषतः म अहिले अस्ट्रेलियामा भएको हुना अस्ट्रेलियामा रहनुहुने नेपाली र अझ म त भन्छु भुटानबाट सरकारी कारणले कतिपय भुटनिज नेपालीहरू जो भुटानमा जन्मिनुभयो, नेपालमा आश्रय मात्रै पाउनुभयो, संयुक्त राष्ट्रसङ्घले सहयोग गर्यो र अहिले यी संसारका विभिन्न मुलुकहरूले यहाँहरूलाई आमन्त्रण गर्यो, उहाँहरू त्यहाँ विदेशी नागरिक भएर बस्नु भएको छ। तर होस् नेपाली संस्कृति, नेपाली भाषा तपाईँहरूसँग सधैँ जीवन्त रहिरहोस् र नेपाल तपाईँहरू पुर्खा नेपालमै हुनुहुन्थ्यो र केही समय सेल्टर नेपालले दिइरहेको हुनाले भुटानबाट जो अहिले अस्ट्रेलिया आउनु भएको छ, अरू देश रहनु भएको छ, उहाँहरूले नेपालप्रति माया जागोस् र तमाम नेपालीहरू जो विदेशमा रहनु भएको छ उहाँहरूलाई नेपाली र नेपाल मातृभूमिप्रति चाहिँ असाध्यै माया र मातृभूमिप्रतिको कर्तव्य पुरा होस् भन्ने भावना चाहना नै राख्न चाहन्छु। धन्यवाद।
उहाँ भाइले भोटानी समस्यामा अलिकति कुरा चर्चा चल्दा मलाई कता कता भावुक भएर आउँ जस्तो लाग्यो। मेरो घरको अगाडि भोटानी मित्रहरू 10,000 मित्र आएर बस्नुभयो। कतिले तुच्छ भाव त अश्लील शब्द पनि प्रयोग गरे, तर मलाई धेरै दुःख लाग्यो। तर अहिले म ती सम्पूर्ण ती 10,000 मात्रै नभएर प्रत्येक शिविरमा रहेका मानिसलाई म भगवान् भन्छु। हो, मेरो खानादाना दाल भात खान त राम्रो थियो, तर उहाँहरू आएर मलाई धेरै माया दिनुभयो, धेरै बल दिनुभयो, धेरै सहयोग गर्नुभयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु र साथै यो आउँदो दीपावलीलाई सबैले हर्षका साथ मान्न सक्नुहोस् र यो तपाईँले खोलेको यो कार्यक्रम सधैँ फलोस् फुलोस् र अझ उन्नत उन्नति प्रगति गर्दै जाओस्। मैले पनि काहीँ काहीँ युट्युबमा भए पनि रेडियो स्टेसनमा भए पनि सुन्न पाऊँ, देख्न पाऊँ। भाइको नाम सुवास चल्दै जाओस्, फलोस् फुलोस् यो कार्यक्रम भन्ने कामना राख्छु।
दर्शकवृन्द, पक्का पनि तपाईँले आजको यो भलाकुसारी मन पराउनु भयो होला। तपाईँलाई हाम्रा दुईजना बुवाहरूको अस्ट्रेलिया बसाइको अनुभवहरू मन पर्यो होला। यदि तपाईँलाई मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर गर्न पक्का पनि नबिर्सिनुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिन नभुल्नुहोला। तपाईँहरू सबैलाई फेरि पनि आउँदै गरेको तिहार र छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि हाम्रो सपोर्टर, यो कार्यक्रमको सपोर्टर मोर्गेज ब्रोकर अमरराज आचार्यज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ घरको लोन लिने, घर किन्ने सोचमा हुनुहुन्छ भने हाम्रो अमरराज आचार्यज्यूलाई सम्पर्क गर्नुभयो भने उहाँले तपाईँलाई उचित सल्लाह पक्का पनि दिनुहुन्छ। यति भन्दै आजको यो कार्यक्रम यति नै। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो फेसबुकमा रहेका विभिन्न भिडियोजहरूलाई लाइक, सेयर गरेर सपोर्ट गर्न सक्नुहुन्छ। फेरि पनि म अरू कुनै विषयवस्तुमा अरू कार्यक्रम लिएर आउँछु। आजलाई भने म कार्यक्रम प्रस्तुता दिनेश बिदा लिन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।